अब घरको गृहमन्त्रीसँगै तपाईँ ठाटाठुटु बग्नु थाल्नुभयो भने चाहिँ छैन, त्यहाँदेखि चाहिँ तपाईँले बोरी बिस्तारा कसेर टिभी हिँड्दा हुन्छ, टेम्पोरेरी ड्युटी हिँड्दा।
वर्ष नोकरी गरेँ इन्डियामा, अनि आएको अब 45 सालको भूकम्प आउँदा त म घर पुगिसकेको।
घरै अशान्त भयो भने तपाईँको कहीँ पनि शान्त हुँदैन। घर चाहिँ शान्ति बनाएर राख्नुहोस्। त्यसले गर्दा गृहमन्त्रीलाई पनि खुसी राख्नुहोस्, श्रमदान पनि खुसीसँग आउनुहोस्। अल ओभर दुनियाँमा मैले चाहिँ यही भन्छु सबैलाई, घर शान्ति सबभन्दा ठुलो।
तल
हाम्रो यहाँ अङ्कलसँग थोरै कुरा गर्नेछौँ। नमस्कार अङ्कल।
नमस्कार, नमस्कार छोरी, नमस्कार छोरी, तपाईँलाई तपाईँको नदिइहाल्नु।
ल अङ्कल, थोरै भनौँ न के के हुँदैछ तपाईँहरूको यो श्रमदानमा?
हजुर, आज चाहिँ यो हाम्रो काम चाहिँ हाइड्रो पावरको काम चाहिँ अब यो पाइपलाई चाहिँ अब अडाउनुको लागि पाइप र लेभल मिलाउँदै अडाउँदै यो अलिकति यो ढलान भएको हुनाले पाइप ठक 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 राख्दै आज चाहिँ हामीले जालीको भरेर जालीको ग्याबेन भर्दैछौँ। अब तिनवटा तल यो तपाईँले हेरिरहनु त दुईवटा हामीले भरिसक्यौँ र अब यसमा पनि अब जाली यो पाइपको लेभल मिलाउनुको लागि चाहिँ अब यो अलिकति तलमाथि भएको छ, अलिकति भिर पनि छ, त्यस कारणले गर्दाखेरि पाइपलाई अडाउनुको लागि पानीको फोर्स आउँदाखेरि त पाइप तलमाथि हुन्छ र माथिबाट ठुलो पानी आउँदा अझ बगेर तल पाइप झर्ने हुन्छ।
उचाइ माथि होला।
खोला आउँदाखेरि खोलाले पनि अलिकति डिस्टर्ब गर्ने हुनाले गर्दा हामी जालीको ग्याबिनमा भरेर हामीले चाहिँ पाइप राख्ने काम आज चाहिँ हाम्रो धमान हुन्छ। आज चाहिँ यो चाडबाड दसैँ तिहार आउने गरेको हुनाले गर्दा खास गरी अब बडा दसैँ आइहालेको कारणले कतिपय मान्छेहरू आफ्नो काम चाहिँ धेरै भएको हुनाले घर परिवारको लागि धेरै आफ्नो चाहिँ इमर्जेन्सी कामहरू केही किनमेलहरू केही यता कुनै प्रकारको हुने भएर हुनाले गर्दाखेरि आज हाम्रो साथीहरू अलिक कम्ती छन्।
हो, घर परिवारहरू होइन, पाहुनाहरू आउने हुन्छन्,
आज चाहिँ हाम्रो 15-16 जना मात्रै छौँ। अब
तर तपाईँहरूको श्रमदानको दिन पनि त होइन, होइन अङ्कल?
आज हाम्रो होइन, तर यो चाहिँ हामीले अब चाहिँ अब छिटै छिटै अब पानी सञ्चालन गरिहालौँ भनेर चाहिँ अब दिनैपछि चाहिँ हामीले गर्नु थालेको हौँ। श्रमदान चाहिँ हाम्रो सोमबार र बुधबार मात्रै हो र अब हिजो चाहिँ पानी पनि सञ्चालन गरेर अब बत्ती पनि अब दुईवटा बत्ती बालिसक्यौँ।
बुधबार जल्यो
अब यो चाहिँ अब एउटा पाइप हामीले जोड्नु बाँकी छ। अब हाम्रो पाइप जोड्ने प्राविधिकहरू आएछ, भोलि जोडे भने चाहिँ हामी त्यो पाइपबाट पानी लगेर अब जति हुनु छ दिनुपर्ने पावर चाहिँ त्यसले दिन्छ। अनि हामी यो संसदीय पार चाहिँ सबै आराधनादेखि तलसम्म चाहिँ अब झेलिमेली पार्ने भन्ने चाहिँ हाम्रो प्राविधिक हाम्रो इन्जिनियर तर्क सरले चाहिँ भन्नुभएको छ।
झिलिमिली,
त्यतिको चाहिँ वर्ड चाहिँ पुग्छ। यत्रो त्यो यो एउटा 6 चाहिँ पाइप दुईवटा र 3 चाहिँ पाइप दुईवटामा लाँदाखेरि चाहिँ त्यतिको चाहिँ पावर दिन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र हामी पनि अब त्यसको लागि हामी त अब मेन पावर काम गर्ने मान्छे, जाली भर्ने, ढुङ्गा फोड्ने, पाइप तान्ने अनि कता के भन्छ हाम्रो चाहिँ अब मेहनत अब हामीलाई हाम्रो मेयर साहबले टास्क दिनुभएको थियो अनि हामी पनि गरेर देखाउँछौँ भनेको थियो।
जोरदार तपाईँहरूको मेहनत छ।
अनि हामी चाहिँ आज चाहिँ एक महिनाभन्दा पनि अलिकति बढी भइसक्यो, 11 गतेदेखि हो। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी अन्तिम अन्तिम स्थितिमा पुगेको छौँ। यो पाइप जोडिसकेपछि त हामी मुहानबाट पाइप लगेर हामी पानी सञ्चालन भइसकेको छ अनि बत्ती पनि बलिसकेको छ र त्यसमा फाइनल गरेर हामी बत्ती बाल्छौँ। र आज चाहिँ हाम्रो काम चाहिँ यही पाइप ग्याबिङ वाल लाउने पाइपको लागि।
ग्याबिङ वाल लाउनु। अङ्कल, हिजो चाहिँ तपाईँहरूको मेहनत सफल भयो होइन, सक्सेस भयो, बल्ब जल्यो, कस्तो लागिरहेछ तपाईँहरूको यो मेहनतले गर्दा चाहिँ सक्सेस भयो?
हजुर, एकदम सक्सेस बल्ब। अब यो त अब एउटा पहिला पनि सञ्चालन भएको थियो पोहोरको साल, तर त्यो यो बाढीले पानीले पाइप पुरिदिएर गिटी बलुवा र ढुङ्गा भरिएर पाइप भरेर पानी पुरिदियो बाढीले, त्यस कारणले त्यो ब्लक भएर भएको थियो। अनि अहिले चाहिँ त मेयर साहबले हामीलाई यो चाहिँ फेरि सञ्चालन गर्नुपर्छ भनेर हामी इन्डियन भूपुहरूलाई टास्क दिनुभयो अनि हामीले चाहिँ लागि पऱ्यौँ। त्यस कारणले गर्दाखेरि हामीले सक्सेस पनि भयौँ, बाल्यौँ पनि भयो पनि, हाम्रो मेहनत पनि सफल भयो अनि हामी चाहिँ एकदम खुसी छौँ। अनि यसरी चाहिँ अब काम गर्दाखेरि चाहिँ के चिज हुँदैन रहेछ भन्ने कुरा चाहिँ हामीले स्थापित गरायौँ। अनि मेहनत र काम श्रम गऱ्यौँ भने जे पनि हुनसक्छ, नहुने काम असम्भव पनि सम्भव हुनुपर्छ, सक्ने रहेछ भन्ने कुरा।
यो अङ्कल श्रमदानले नै भयो होइन, के भन्नुहुन्छ?
यो
श्रमदानले एकजुट जुट्यो भने चाहिँ सक्सेस हुँदो रहेछ भन्ने।
श्रमदानले चाहिँ अब एक थुकी सुखी सय थुकी नदी, एउटा अम्लाले के गर्छ, केही गर्दैन। दुईवटा अम्ला भएपछि दुईवटा टायर हुन्छ, गाडी कुद्छ। तिनवटा भएपछि एउटा तिन खुट्टे भएपछि गाडी टेम्पो पल्टिँदैन, तिन खुट्टा भएपछि तिन चुला पो हुन्छ, भात पाक्छ। त्यस कारण त्यो बलियो दरिलो चारवटा भएपछि मजबुत हुन्छ, पाँचवटा उङ्ली भएपछि एउटा खम्बा जस्तो पिलर जस्तो हुन्छ। त्यस कारणले यो सबै जुट्यो भने हामी श्रमदान सङ्गठित एकजुट एकत्रित भयो भने हामीले के चाहिँ गर्न सकिँदैन भन्ने कुरा यो पनि त्यो पनि हामीले देखायौँ।
त्यो देखाउनु भयो तपाईँहरूले।
अनि हाम्रो भुपूहरूले हामीले के चाहिँ सबै के चाहिँ गर्नु सक्दैनौँ रहेछ भन्ने कुरा यो पनि साबित गरेर देखाइदियौँ हामीले।
सक्दैनौँ।
हजुर,
हो, कस्तो लागिरहेछ त अनि अङ्कल तपाईँहरूलाई?
हामीलाई त एकदम खुसी लागिरहेछ।
के भन्नु चाहनुहुन्छ तपाईँहरूले, यस्तो सफल भयो तपाईँहरूको टास्क
अब हामी चाहिँ भन्छौँ, हामी चाहिँ यसरी काम चाहिँ गर्नुपर्नेछ। काम गरेर श्रम गरेर मेहनत गरियो भने चाहिँ हामी जे पनि सफल भइँदो रहेछ। यसरी हामी अरू पनि अब कामहरू कुनै प्रकारको यसरी नै हाम्रो देशको विकासको लागि हाम्रो गाउँको, टोलको, नगरको, सहरको, आफ्नो छिमेकको, आफ्नो वडाको विकासको लागि हामी सबै यसरी नै जुट्नुपर्छ र यसरी नै काम गऱ्यौँ भने कुनै काममा पनि हामी विकास हुन्छ, जनताको विकास, सुख सुविधा सहुलियत हुन्छ। र यसरी हामी सबै जुटेर चाहिँ श्रम गर्नुपर्छ। आफ्नो शरीरलाई पनि फाइदा हुन्छ, आफ्नो अल्छीपन हुँदैन, मोटोपन हुँदैन, त्यस कारणले आफूलाई बिमारी पनि हट्छ। त्यस कारणले गर्दा हामीले घरमा अल्छी गरेर नबसौँ, हामी चाहिँ अनि श्रम गरौँ अनि हाम्रो देशको चाहिँ विकास गरौँ भन्नु चाहिँ चाहन्छु म।
भन्नुहुन्छ? सम्पूर्ण हाम्रो भुपूहरूलाई के भन्नुहुन्छ यो तपाईँहरूको सफल भएकोमा?
भोपोहरूलाई अब कतिपय भोपोहरूलाई
भुपूहरूलाई मात्र होइन, देश विदेशमा रहनुहुने नेपालीहरूलाई।
देश विदेशमा रहने सम्पूर्ण भुपूहरूलाई चाहिँ अब पेन्सनरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँहरू अल्छी गरेर घरमा नबस्नुहोस्। एउटा हामीले गरेको काम पनि के गर्यौँ कसो गर्यौँ त्यो पनि एउटा नमुना हेर्नुहोस्। अनि हामीले चाहिँ यसरी गर्दा चाहिँ के चिज हुँदैन रहेछ, सबै मिलेर काम गरौँ, श्रम गरौँ, मेहनत गरौँ, पसिना बगाउँ, अनि हामीलाई पनि फाइदा हुन्छ। अनि हाम्रो देशको पनि विकास हुन्छ, गाउँको टोलको विकास हुन्छ, हाम्रै विकास हुन्छ, सुख सुविधा हुन्छ। हाम्रो छोरा नाति सानो सानो बच्चाहरूलाई पनि सुख सुविधा उनीहरूले पनि सिक्ने मौका पाउँछन्। र यसरी चाहिँ हामी एकजुट भएर श्रम गरेर मेहनत गरौँ भन्न चाहन्छु म। हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद अङ्कल, धन्यवाद,
तपाईँ प्लस तपाईँको मिडियालाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर,
ल सम्पूर्ण दर्शकवृन्द, हामी यहाँ अङ्कलसँग, भुपु श्रमदाता अङ्कलसँग थोरै कुराकानी गरिसकेको छौँ। अङ्कल यहाँ भुपु श्रमदातासँग थोरै यहाँ श्रमदानबारे कुराकानी गरिसकेका छौँ दर्शकवृन्द। यहाँ चाहिँ अब फेरि यहाँ ग्याबिङ वाल बनाउने काम चाहिँ धमाधम यसरी हुँदैछ है दर्शकवृन्द। ल यस्तो छ अवस्था
नमस्कार सेवा र सेमुना फ्याफुल्ला सबै देशवासीहरूलाई हामी फुटेर होइन जुटेर काम गरौँ र देशलाई अगाडि बढाउँ भन्न चाहन्छु। हामी जात जाति धर्ममा र वर्गमा नबाड्यौँ, हामी भनेको एक सिर्फ नेपाली भएर बाँचौँ र नेपाली भएर देशको विकास गरौँ। नत्र भने जापानले कसरी जापानिज भएर विकास गर्यो त्यो बुझ्नुहोस्। कहिले पनि जापानमा जाति भाति र त्यो के अरे धर्ममा फुटेको छैनन्, त्यो बुझ्नुहोस्। र नेपालमा पनि नेपाली भएर एक भएर अगाडि बढौँ, हामी सानोतिनो कुरामा अल्झिनु हुँदैन भन्न चाहन्छु। र यसरी श्रमदान त हुँदै पनि छ र गर्नुपर्छ।
हुँदैछ।
हाम्रो देशले खोजेकै श्रमदान हो, किनभने यहाँ हामीले अहिले कहिले फ्याक्ट्री खोलेर ठुलो ठुलो मिसिनहरू बनाउन सकिँदैन। सुरुवात भनेको एकदम सानोदेखि, जस्तो कि हाम्रो मेयर साहबले बनाइसक्नु भएको छ बेसारको फ्याक्ट्री, सुरुवात त्यस्तै हुन्छ, तर पछि गएर त्यही बेसार फ्याक्ट्रीले विश्व बजार हल्लाउन सक्छ।
सानोदेखि अहिले नै हल्लाउँदैछ।
यस, त्यसै गरी अब साबुन फ्याक्ट्री, यो यस्तै तरिकाले हामीले अब श्रमदान गरेर बिस्तारै बिस्तारै कदम बढाउँदै अगाडि बढौँ। र अझै पनि मेरो रिक्वेस्ट छ, हामी जाति भाति र जो वर्ग र हाम्रो के भन्छ धर्ममा नबाट्यौँ, हामी नेपाली भएर जिउँ, नेपाली भएर देशको विकास गरौँ भन्न चाहन्छु।
गोविन्द अङ्कल, हिजो तपाईँहरूको सक्सेस भएको छ बिजुली बलेर, के भन्न चाहनुहुन्छ?
एकदम हजुर, हामी एकदम ह्याप्पी छौँ है, अझै जोस बढेको छ। त्यसरी आज दसैँ लाग्नेलाई लाग्छ तर भुपरा लाग्दैन, आफ्नो जिम्मेवारीमा छौँ हामी। दसैँ लाग्दै गर्छ लाग्नेको लागि, तर हामी आफ्नो जिम्मेवारी सकेर अझै हिजोको जो पावर छ त्यसमा अलिकति केही कमी भएको छ होला होइन, पुरा ग्राउन्डलाई पुगेको छैन या पुरा श्रम संस्कृति पार्कलाई पुगेको छैन। त्यसले गर्दा हामीले अर्को पाइपलाई पनि अब फाइनल्ली गरेर त्यहाँदेखि त यो 18 इन्चको हुन्छ टोटल, त्यतिले त डनन चल्छ त्यो वल्लो पल्लो टोटल।
बिजुली 18 इन्चको
यो 6 इन्च 6 इन्च 12 इन्चको दुईटा भयो, 3 इन्च 3 इन्चको दुईटा पाइप, चारवटा लागेको छ। तर यसमा अहिलेसम्म दुईटा 3 इन्चको र एउटा 6 इन्चको, टोटल त्यति 12 इन्च मात्रै चल्दैछ। अब एउटा 6 इन्चको अलिकति पाइपले पुगेको छैन, हाम्रो मेयर साहबले दिन्छु भन्नुभएको छ, त्यो दिनुभयो भने त्यो पनि जोडेपछि 18 इन्चको पानी झर्छ।
ल होल 18 इन्च।
त्यहाँदेखि त होल पुरा गर्दा त्यहाँदेखि हाम्रो त्यो जो ट्याङ्की छ त्यो ट्याङ्कीदेखि जाने चाहिँ 12 इन्चको मात्रै हो पाइप। फेरि त्यो 12 इन्चमा फोर्सले जानु पाउँछ त्यहाँदेखि चाहिँ, त्यसले गर्दा हाम्रो फुल जति पनि श्रम संस्कृति पार्कको छ त्यो सबै लाइट झलल हुन्छ। सिर्फ एउटा त्यो जो रोज गार्डनको फुवारा छ नि, फुवारा भनेको त्यो पानी धुर्रुर्रुर्रु गर्ने फाउन्टेन भन्छ, यस वाटर फाउन्टेन, त्यसलाई चाहिँ मोटर चलाउनु अलिक सक्दैन भनेको छ।
झिलिमिली वाटर
बाँकी बिजुली त पुरा भित्री पार्कदेखि उता के भन्छ रक गार्डनदेखि यता गार्डन सबै गार्डनलाई बिजुली चाहिँ पुग्नेवाला छ है।
रोज गार्डन, रक गार्डन आराधना पनि भन्दै हुनुहुन्थ्यो है,
एकदम एकदम त्यो सबै भ्याउँछ।
सबै भ्याउँछ।
तर यो तिन अब एउटा लास्टको जोड्नु बाँकी छ, त्यो जोडेपछि चाहिँ है त्यस्तो छ।
अनि यो पछि चाहिँ तपाईँहरूको टास्क फिनिस हुने हो गोविन्द अङ्कल कि
अब मेयर साहबले फेरि केही सोच्नु भएको होला, यो भुपु लाउरेहरूलाई चाहिँ टास्क दिइराख्यो भने फिट पनि हुने है, देशको विकास पनि हुने भनेर। अब यो सकेपछि के दिनुहुन्छ होइन?
तपाईँ जस्तो एक्टिभ हुने?
हामी त खुसी छौँ जहाँको दिए पनि होइन, हामी गर्ने हिम्मत हारिँदैन।
गोविन्द अङ्कल मतलब यो कति दिन लाग्ला? अब छिटै पो सक्ने रहेछ
यो त सक्यो। अब भोलि हाम्रो फिनिसिङ प्लान चाहिँ भोलिकै छ, भोलि त हामी फिनिस गरिदिने।
यो पाइप आयो भने चाहिँ फेरि
ठ्याक्कै जोड्ने आउँछन्, जोडिसकेपछि ठ्याक्कै झऱ्यो।
त्यो पानी उता जान्छ।
झरेपछि अब हामीलाई सबभन्दा अलिकति समस्या यहाँ थियो, यहाँ चाहिँ किन यो खोला खालि त्यहीँ ठोकिँदो रहेछ कि, अन्त झर्ने खतरा थियो। अब यो फाइनल भयो।
ए यो स्लाइड हुँदै रहेछ।
त्यसले गर्दा अब यो ग्याबिन लगाएपछि त्यो स्लाइडलाई पनि रोक्छ यसले, एकदम मजबुत भइहाल्छ त्यति भएपछि चाहिँ।
ओके, ए त्यो फेरि अनि यो पाइपलाई अलिक तल ल्याउनु भएको होइन?
हजुर हजुर, यो ठ्याक्कै त्यो ग्याबिन माथि बस्छ यो पाइप, त्यसो गर्दा झन् सेफ्टी र सुरक्षित रहन्छ, एकदम मजबुत हुन्छ, त्यस्तो हो।
हो, त्यसको लागि चाहिँ त्यति।
हजुर हजुर,
अब एउटा 6 इन्चको पाइप मात्र चाहियो होइन अङ्कल?
चाहिए यहाँ त अलरेडी छ चारवटा, हेर्नुहोस् होइन, ऊ वहाँनिर चाहिँ पुगेको छैन क्या आखिरीमा, त्यहाँ जोड्नु पर्ने छ।
ए परदेखि
धेरै होइन, कति 30-35 मिटर कति भन्नुभएको छ हाम्रो, थोरै नै छ।
ओ
त्यति जोडेपछि हाम्रो काम फिनिस।
ल ल ल ल पानी झर्ने
डन्न अहिले पनि हेर्नुहोस् झरिराखेकै छ, तर जति हामीले सोचे जस्तो झरेको छैन, त्यो एउटा पाइप कमीले गर्दा।
हो, त्यो फोर्स पुगेको छैन होला अलिक होइन?
हजुर हजुर, अलिकति फोर्स तल त्यो डाइनामा घुमाउनलाई पुगेको छैन, तर यो आखिरीको 6 इन्चको जोड्नु बित्तिकै डन्नन भइहाल्छ।
ल ल ल, त्यसपछि त तपाईँहरूको पार्टी पो
यस क्याम्प फायर गर्नुपर्छ भन्ने हाम्रो साहबहरूको गुरुजीहरूकै यस प्लान हो, त्यसले गर्दाखेरि हामी गर्नेछौँ।
पुरा प्लान उठ्छ।
त्यसमा चाहिँ तपाईँहरू मिडियाकर्मीहरूलाई पनि बोलाउनेछौँ है, आउनुहोस्।
धन्यवाद।
क्याम्प फायर डरै हुन्छ, बेलुका पक्का के अरे हामीले दाउरा लाएर आधै जलाएर क्याम्प फायर गर्छौँ है। अनि
भुपु सैनिकहरूले पनि सक्सेस गर्यो भन्ने होइन,
यस मेन चाहिँ त्यो हो। र क्याम्प फायर चाहिँ
अनि यति छोटो टाइममा
लगभग एक महिना कन्टिन्यू गरेको त हामीले लगभग एक महिना पनि भएको छैन होइन, कन्टिन्यू भन्नाले त्यो काम मात्रै गरेको मात्रै जोड्यो भने चाहिँ, तर अब पुरा टास्क दिनुभएको त एक महिनामा नआग्यो है।
हो, किनकि तपाईँहरूको विकली 2 डेज मात्र भयो नि त, त्यसैले गर्दाखेरि एक महिना भन्नु पनि मिलेन कि, किनकि त्यो डेली भए त तपाईँहरूले अस्ति सक्नुहुन्थ्यो।
यस 2 डेज मात्रै मिलेन। हजुर हजुर, हो त्यस्तो। ए अस्ति नै सक्ने, तर फेरि घरतिर पनि गर्नु पर्यो नि, घरको पनि गृहमन्त्री रिसाइ भने फेरि कसरी घर शान्ति हुने?
हो,
घर शान्ति, म दर्शकहरूलाई यो पनि भन्न चाहन्छु, तपाईँहरूले घर शान्ति राख्नु, संसार शान्ति हुन्छ है।
यस,
घरै अशान्त भयो भने तपाईँको कहीँ पनि शान्त हुँदैन। घर चाहिँ शान्ति बनाएर राख्नुहोस्, त्यसले गर्दा गृहमन्त्रीलाई पनि खुसी राख्नुहोस्, श्रमदान पनि खुसीसँग आउनुहोस्। अल ओभर दुनियाँमा मैले चाहिँ यही भन्छु सबैलाई, घर शान्ति सबभन्दा ठुलो हो।
फर्स्ट प्रायोरिटी
एकदम घर शान्ति भयो भने तपाईँले सोच्नुहोस् संसार शान्ति भइगयो, तर घरमै झगडा गर्नुभयो भने त त्यो कहीँ पनि शान्ति पाउनुहुन्न तपाईँले।
बाहिर आएर पनि
किन होला भन्नुहोस्? अब हामी यसरी बाहिर जाने भनेको त 6-7 घन्टा 5-6 घन्टा हो, 24 घन्टामा 20 घन्टा त घरमै हुने हो।
हो।
अब घरको गृहमन्त्रीसँग तपाईँ ठाटाठुटु पर्नु थाल्नुभयो भने चाहिँ छैन, त्यहाँदेखि चाहिँ तपाईँले बोरी बिस्तारा कसेर टिभी हिँड्दा हुन्छ, टेम्पोरेरी ड्युटी हिँड्दा हुन्छ है।
पछाडि अङ्कलहरू
त्यसो हो। त्यस कारणले म यो त हामी फौजीको मात्रै कुरा होइन, सम्पूर्ण देशवासीकै घर शान्ति रहोस्, त्यहाँदेखि संसारै शान्ति भइहाल्छ है, त्यस्तो हो।
हो, धन्यवाद गोविन्द अङ्कल।
ओके, धन्यवाद
अन्तिममा हाम्रो विदेश विदेशमा रहनुहुने नेपालीहरूलाई
सम्पूर्ण। यस, अब हाम्रो मिडियाकर्मीले सोधिहाल्नुभयो, देश विदेशमा हुनुहुने सम्पूर्ण हाम्रो नेपाली समाजलाई यो भन्न चाहन्छु, तपाईँहरूले आफ्नो स्वास्थ्यलाई तन्दुरुस्त राख्नुहोस्। त्यसको लागि श्रमदान गर्नु पाउनु भने श्रमदान गर्नुहोस्, नत्र वाकिङ जकिङ गर्नुहोस्, नै त अफिसमा काम गर्दै हुनुहुन्छ भने अफिसमै पनि अलिकति टाइम मिलाएर योगा गर्नुहोस्। तपाईँको स्वास्थ्य नै सम्पत्ति हो हजुर।
यस
तपाईँ स्वास्थ्य रहनुभयो भने यस हेल्थ is well. तपाईँ स्वास्थ्य रहनुभयो भने तपाईँको सम्पूर्ण परिवार खुसी। तपाईँ घरको मुली भनेको ऐना हो, ऐना।
हो,
तपाईँ उज्यालो रहनुभयो भने घर सबै उज्यालो हो, तपाईँ नै मुर्झाउनु भयो भने घर सबै मुर्झाउँछ। त्यसले गर्दा स्वास्थ्य रहनुहोस्, फिट रहनुहोस्, तन्दुरुस्त रहनुहोस्। यसरी नै हामी फेरि पनि भेट्दै गरौँ, बात गर्दै गरौँ। हस् त, धन्यवाद, नमस्कार।
नमस्कार। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भुपु सैनिक श्रमदाता गोविन्द अङ्कलले यहाँ कुराकानी गरिसक्नु भएको छ, थोरै जानकारी दिइसक्नु भएको छ, यो के बन्दैछ, कसरी, किन, के को लागि भनेर थोरै जानकारी दिइसक्नु भएको छ। पुरा जोसमा यसरी श्रमदान गर्दै हुनुहुन्छ दर्शक पनि हेर्न सक्नुहुन्छ। ओहो ल है, यस्तो छ। आज चाहिँ ग्याबिङ वाल बनाउने काम मात्रै भइरहेछ, यो देख्न सक्नुहुन्छ। ग्याबिङ वाल पनि लगभग बनिसक्यो। यहाँ ढुङ्गा हानिसक्नु भएछ है, ढुङ्गा यताबाट हाम्रो अङ्कलले ढुङ्गा फ्याँक्दै हुनुहुन्छ है। ये ल ल, यसरी रमाइलो गर्दै हाँस्दै रमाइलो गरी यसरी श्रमदान गर्दै हुनुहुन्छ। यसरी ओहो, यस्तो फिट हुनुहुन्छ, हेल्थ is wealth यस्तै छ। यहाँ हाम्रो 88 वर्षीय काजीमान गुरुङ बाजेले पनि यहाँ गर्दै हुनुहुन्छ यसरी। तथा पसिना धुवामुख
होइन, म श्रमदाता हो, हेर्दिनँ कसैको आड, बन्दिनँ जिउँदो लास, बनाउँछु श्रमले प्रवेश, बनाउँछु आफ्नो देश। फेरि आउँछु। अब हाम्रो मिडियम सरहरूले संसार देखायो। तागत लगाउनु भनेको कसले सिकायो भने हाम्रो मेयर साहबले।
कसले सिकाउनु भयो अरे तागत लाउनु?
यी तपाईँहरूले सारा संसार देखायो, तर तागत बल भनेको गरी खानु सिकायो। यस्तो श्रम म मरिसकेको मान्छे अहिले म ढुङ्गा बोकेर गिटी कुटेर पनि पेट पाला गर्छु।
तपाईँलाई यो श्रमदानमा आउनुभन्दा अगाडि रोग थियो कि थिएन बुवा? श्रमदान गर्नुभन्दा अगाडि रोग थियो कि थिएन?
मलाई त रोग भन्ने त कुरा गर्नुहुन्न। म पहिला जति थियो मेरो सम्पत्ति सबै घोपामा बुढी लिएर आएको थियो, त्यतै बुढीलाई पनि चढायो, म पनि जानेवाला थिएँ। अनि अहिले म थेरेपीमा जान्छु हो दक्षिण कोरिया, त्यहाँ तपाईँहरूलाई पनि गरिदिन्छ सन्चो मान्छेलाई नि, बिमारीलाई त सन्चो पार्नुको लागि। अनि म त्यहाँ गएर न्यू लाइफ, मेरो नयाँ जिन्दगी 13 दिनले बनायो दक्षिण कोरियाले। यहाँ आएर तागत बल भनेको हाम्रो मेयर साहबले गरी खानु सिकायो। म अब भोकले मर्दिनँ। एक टिन बलुवा कुट्यो भने 2 माना चामल आउँछ, मलाई 5 छाक हुन्छ, यति खान्छु।
अहिले 88 वर्ष पुग्नु भएन त?
अब 1994 साल माघ 15 गते शनिबारको हो। अब कति भयो म जान्दिनँ, पढे भयो।
सो एकदमै यो उमेरमा पनि यतिको जोस हुनु भनेको चान्चुने कुरा होइन। हजुरलाई धेरै धेरै एकदम बधाई छ, अझै धेरै बाँच्नुहोस् है बा।
हजुरहरूलाई चाहिँ झन् धेरै बधाई छ। 25 वर्ष नोकरी गरेँ त्यहाँदेखि
कति गर्नुभयो अरे?
25 वर्ष नोकरी गरेँ इन्डियामा। अनि आएको अब 45 सालको भूकम्प आउँदा त म घर पुगिसकेको थिएँ। अब कति भयो मलाई थाहा।
रिटायर भइसक्नु भएको थियो, अहिलेसम्म पेन्सन खाँदै हुनुहुन्छ?
40 रुपियाँको भर्ती हो, 300 दिएको थियो। अहिले तल पुलिसको क्याम्प स्कुल छ नि, हो त्यो चौरमा थप्थ्यो। यो धनकुटे रोड त हिजो अस्ति बनाएको, हामी त हिँडेर आउँदा 15 दिन लाग्छ।
अहिलेसम्म पेन्सन खाँदै हुनुहुन्छ होइन?
अलिअलि खाँदैछु, मलाई पुग्छ।
कति आउँछ बुवा? तपाईँलाई पुग्छ?
3000 भने ए तिन अचेल 30,000 भने 3 रुपियाँ हो नि। पहिला 100को कपडा किन्यो भने यत्रो भारी आउँथ्यो, अचेल त 1-2 हजारको 1,000को त यहाँ मुठीमा नि भर्दैन।
अहिले 30,000 पेन्सन खाँदै हुनुहुन्छ।
त्यति।
कुन पदमा तपाईँ रिटायर हुनुभयो बुवा?
ए म खै हलदार भन्थ्यो, अचेल त हलदार पनि जान्दिनँ। अनि
ए हलदारमा तपाईँ रिटायर हुनुभयो।
जमदार बनाएर जा भन्थ्यो, लेखेर दिएर आएको म।
अहिले तपाईँको रोग सबै चट भयो बुवा?
ए रोगसोग छैन मलाई। रोग भनेको हजुरलाई पनि छ। हाम्रो मानव शरीरमा रोग भनेको 12,460 रोग हुन्छ अरे, तर यो डाक्टरले निको पार्न सक्दैन, कोही ठुल्ठुलोले निको पार्न सक्दैन।
यो सेरादिनले निको पार्छ। दक्षिण कोरियाको पैसा लाग्दैन, गइरहनु पर्यो। अब म आज त छुट्टी हो नि त, भोलि जान्छु बिहानै दिनै।
अहिले पनि त्यही गर्नुहुन्छ?
अब भोलि 12 गते होला नि त होइन, भोलिदेखि छुट्टी दिन्छ।
हस्, धन्यवाद बुवा।
ल धन्यवाद, धन्यवाद।
एकचोटि कराइ
जय श्रमदान,
ल, कडा बाजे।
धन्यवाद।
कडा।
ल दर्शक यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो 88 इयर्सको काजीमान गुरुङ बाजेले थोरै कुराकानी गरिसक्नु भएको छ। दर्शकबिन अहिले चाहिँ यहाँ श्रमदान गर्नु थाल्नुभयो। ल यहाँ यसरी हुँदैछ है श्रमदान। ओहो हो हो,